जनतालाई अधिकार सम्पन्न बनाउनका लागि नेकपा एमाले लड्छ, तर एमाले माथि आरोप के लाउँछन् भने जनतालाई अधिकारबाट वञ्चित गर्यो एमाले। एमाले अधिकार दिन चाहँदैन जनतालाई, यहाँका जनतालाई दिन चाहँदैन, त्यहाँका जनतालाई दिन चाहँदैन, तराईका जनतालाई, मधेसका जनतालाई दिन चाहँदैन, जाति जनजाति आदिवासी उत्पीडित दलितहरूलाई अधिकार दिन चाहँदैन, त कसलाई अधिकार दिलाउन चाहन्छ एमाले? गलत ढङ्गले एउटा कुप्रचार गरिएको छ। अधिकारका नाउँमा, लडाइँका नाउँमा साम्प्रदायिक विद्वेष फैलाउने, क्षेत्रीयतावादी सङ्कीर्णताका सोचहरू भड्काउने, परस्परमा एकता हुन नदिने, राष्ट्रिय एकतालाई बिथोल्ने, सामाजिक सद्भावलाई बिथोल्ने, सामाजिक सद्भावका ठाउँमा साम्प्रदायिक विद्वेष, घृणा र त्यसबाट हिंसा पैदा गर्ने र हिंसा भड्काउने त्यस प्रकारका जुन प्रयासहरू भइरहेका छन् त्यसप्रति नेकपा एमाले विरोध गर्छ। पुनः एमालेमा प्रवेश गर्नुभएको भए पनि, फर्केर आएर प्रवेश गर्नुभएको अथवा जात जाति भाषाभाषी आस्था विश्वास।
हुन्छ भन्ने लागेको थियो। गणतन्त्रको महासङ्घको अधिवेशन भएर आएको छ, अर्को महासङ्घले
केही केही मान्छेहरूलाई के लागेको छ भने अरू प्रदेश 6वटा प्रदेश एमाले लग्यो भने पनि 2 नम्बर प्रदेश त लान सक्दैन, प्रदेश नम्बर 2 चाहिँ एमालेको हुँदैन भन्ने त्यो भ्रम चाहिँ छोडे हुन्थ्यो। प्रदेश नम्बर 2 मा जनतालाई के परेको छ भने एमाले बहुमत आएर प्रदेशमा सरकार एमाले बनायो भने अलिकति रहला, नत्र त यो त सधैँ झमेला, सधैँ खिचोला, सधैँ झमेला यही मात्रै भइरहने भयो। त्यसकारण एमाले आओस् भन्ने त्यहाँको जनताको भावना छ, चाहना छ। त्यहाँ विकास चाहिएको छ जनतालाई,